अध्यक्षज्यू, स्वास्थ्य के अरे हाम्रो उपाध्यक्षज्यू, स्वास्थ्य त संयोजकज्यू, मेरो कार्यालयको इन्जिनियर साहबज्यू, भरत सर, सम्पूर्ण साथीहरू, मैले यो साँचो मलाई कसले दिएको भनेदेखि यो घ्याङलेख गाउँपालिकाको जनताले दिएको हो। यो जनताले दिएको साँचो आज तपाईँहरू काम गर्दाखेरि तपाईँको चाहिँ पुग्नु सक्दैन समयमा भनेर जनताले दिएको साँचो। आजको मिति तपाईँको चाहिँ 2078 आज चैत 10 गतेको दिन मैले यो साँचो हाम्रो प्रशासकीय अधिकृतज्यूलाई आजको मितिबाट भोलि तपाईँको चाहिँ दिनमा अबदेखि आइन्दा यो गाडी मेरो अधिकारमा रहँदैन।
कार्यालयको गाडी।
त्यस भएको हुनाले मेरो तपाईँको चाहिँ यो गाडी हाम्रो तपाईँको चाहिँ यो घ्याङलेख गाउँपालिकाभित्रको कर्मचारी मित्र साथीहरूले तपाईँहरूले तपाईँहरूको अधीनमा हाकिम साहबले तपाईँ चाहिँ को जिम्मामा रहन्छ। हाकिम साहबले तपाईँको चाहिँ चाहेको खण्डमा तपाईँहरूले पनि पाउनुहुन्छ होला भन्दै मैले तपाईँहरूको सबैको सामु मैले यो साँचो तपाईँको चाहिँ
उपाध्यक्षको पनि केही अब।
78 चाहिँ आज चाहिँ 12 महिना 9 9 10 गतेका दिन हामीले जनताको अहिलेसम्म 5 वर्षभित्रमा जुन हामीलाई चाहिँ यो चाहिँ काम गर्नको लागि, उहाँहरूकै काम गर्नको लागि उहाँहरूलाई छिटो छरितो र त्यो सम्बन्धित ठाउँमा परेको खण्डमा उहाँहरूलाई आपद विपददेखि लिएर हरेक कुराको चाहिँ एउटा चाहिँ विकास पूर्वाधारदेखि लिएर सामाजिक पूर्वाधारदेखि लिएर हरेक कुरामा सहजीकरण गर्नको लागि अब किनभने यो चाहिँ किनभने भौगोलिक
सामाजिक आउनु भित्र।
हुन्छ।
अवस्थालाई र त्यो भूगोलमा हामी चाहिँ किनभने एकै दिनमा एकैछिनमा सबै कुरामा चाहिँ उहाँको समस्या आवश्यकता उहाँहरूको निगरानी गर्नको निमित्त हामीलाई अत्यन्त चाहिँ किनभने भार हुन्छ भनेर सोचेरै नेपाल सरकार लगायत यो चाहिँ किनभने यो जनताहरू देशैभरको जनताले 753 गाउँपालिकामा नै यो चाहिँ किनभने लागू भएको र उहाँहरूले नै यो अलिकता किनभने हाम्रो पनि साँच्चै भन्यो भने समस्या देखेर होला हामीले हिँडेर उहाँको समाधान, हामीले त गाउँ घर टोल हरेक किनभने यो स्थानीय तह भनेको त जनता जनताको मन मस्तिष्कमा उहाँहरूको चाहिँ पीडामा उहाँहरूको चाहिँ भौगोलिक अवस्था हेर्ने अवस्थामा हामी जतिखेर पनि त्यति मात्रै नभएर हामीले चाहिँ सङ्घ प्रदेश जिल्ला सबै कुरामा कार्यक्रम हुँदाखेरि दौडेर हिँड्न जान पर्ने अवस्थाले यो सहजीकरण गर्नको निमित्त जनताहरूकै नासो हामीले प्राप्त गऱ्यौँ र आजको दिनमा नै हामीले यो नासो उहाँहरूलाई नै सुम्पिने एउटा चाहिँ हाम्रो अभिलाषाले अध्यक्षज्यू र उपाध्यक्षज्यूले यो घ्याङलेखको नासो घ्याङलेखलाई नै आज फिर्ता दिएको मैले चाहिँ तपाईँहरूलाई चाहिँ दिनुभयो।
एउटा उता छुटेछ कि छिटो भयो क्या।
तपाईँहरूले धेरै हामीलाई चाहिँ एउटा चाहिँ तपाईँहरूलाई प्रति आभार पनि व्यक्त गर्दछौँ। यो आभार साथसाथै हामीले चाहिँ आजको दिनबाट यो घ्याङलेखलाई नै घ्याङलेखको प्रशासनिक अधिकृतज्यूलाई हामीले सुविधा लिएको गाडी चाहिँ हामीले चाहिँ उहाँहरूलाई नै हस्तान्तर गर्दैछौँ र हामी आजको दिनदेखि नै यो गाडी हामी चाहिँ किनभने उहाँहरूले नै अब हामीले चाहिँ कर्मचारीलाई नै उहाँहरू पनि त अब काम सबै अब हामीले काम पनि सम्पन्न के अरे सुम्पिने बेला आएको छ र त्यो आजकै दिनदेखि नै हामीले उहाँहरूलाई नै सेवा सुविधा प्राप्त गरेर यो कामलाई सहजीकरण गर्ने, यो कामलाई चाहिँ सर्वसुलभ जनतालाई कुनै पनि अप्ठ्यारो नपर्ने गरेर उहाँहरूको जतिखेर पनि काम परेमा उहाँहरूले नै युज गर्ने गरेर हामीले चाहिँ हस्तान्तर गरेको छु। हस् त, धन्यवाद।
एकछिन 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 समय राख्नु।
गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै साथी कर्मचारी साथीहरू होइन, एउटा मलाई खुसी के लागेको छ भने पोलिटिकल संस्कार भन्ने एउटा चिज हुन्छ क्या, राजनीतिक संस्कार भन्ने चिज हुन्छ होइन।
के? कसरी पकाएको?
चुनाव आउन बाँकी नै छ, आचार संहिता लागू हुन बाँकी नै छ, तर आफ्नो पार्टीगत गतिविधि गर्न पर्ने उहाँको एउटा जुन कार्यक्रम हुन्छ, स्वघोषित कार्यक्रम हुन्छ, त्यो कार्यक्रम गर्दाखेरि आफ्नो पदीय हैसियतले प्रभाव पार्न सक्ने सम्भावनालाई उहाँले नजरअन्दाज गरेर अहिले नै न्यूनीकरण चाहिँ त्यस्तो नहोस्, सरकारी सम्पत्ति र सरकारी साधन स्रोतको दुरुपयोग नहोस् र हामी स्वच्छ रूपमा जनता सामु गएर आफ्नो चाहिँ मताधिकार अथवा आफ्नो चाहिँ मत माग्ने अधिकारलाई सुनिश्चित गर्न उहाँले जुन एउटा राजनीतिक संस्कारको परिपालना सुरुवात गर्नुभएको छ, यो वास्तव नेपालकै लागि नमुनाको रूपमा हुनसक्छ। मेरो विचारमा भोलि मिडियामा यो कुरा कभरेज गरेर आउनसक्छ होइन। तर हामी के चाहन्छौँ भने यो साधन स्रोत चाहिँ हामी यो चुनाव अवधिभर हामीले अब निर्वाचन प्रयोजनदेखि कार्य प्रयोजनमा हामीले प्रयोग गर्नेछौँ र निर्वाचित जनप्रतिनिधि अब फेरि आउनु भएपछि कार्यालय प्रयोजनलाई हामीले फेरि चाहिँ त्यसै बमोजिम चाहिँ हामीले उहाँहरूलाई नै प्रयोग गर्ने गरी दिनेछौँ। हाम्रो अभिलाषा, हाम्रो चाहना चाहिँ यहाँहरूको चाहिँ अब जुन इच्छा व्यक्त गरेर हामीलाई यो दिनुभएको छ, हामी कार्यालयको रूपमा प्रयोग गर्नेछौँ र यहाँहरूको चाहिँ आफ्नो पार्टीगत गतिविधिमा अथवा आफ्नो चाहिँ आस्थाको कार्यक्रममा चाहिँ आफूले चाहिँ स्वतन्त्र रूपमा हिँड्न पाइयोस् र अरूले चाहिँ आक्षेप लगाएर फलानाले यसो गर्यो, सरकारी गाडी लियो, मिसयुज गर्यो, दुरुपयोग गर्यो, झन्डा बोकेर हिँड्यो, यहाँ भनेको हाम्रो गाउँपालिका चाहिँ अब यसमा चाहिँ नरहने छैन। धेरै न्युज पढ्न पाइला तर हाम्रो गाउँपालिका चाहिँ न्युज आउने छैन र सम्भव भएसम्म हाम्रो कार्यक्रमको लागि जस्तो पदाधिकार अवधि अझै छँदैछ, कार्य काम नियमित गर्न पर्नेछ। अध्यक्ष उपाध्यक्षज्यूहरूले हामीले हेर्नुपर्ने ठाउँ लानुपर्ने ठाउँ लानुपर्नेछ। त्यस बेलामा मेरो नियन्त्रणमा मैले चाहिँ उहाँहरूलाई राखेर त्यो चिज हेराएर ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई चाहिँ म यसै अनुसार आफ्नो चाहिँ धारणा बनाउनको लागि म अनुरोध गर्छु र अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई चाहिँ मेरो चाहिँ विशेष विशेष धन्यवाद र कृतज्ञ पनि छु, यो पोलिटिकल संस्कारको सुरुवात गरिदिनु भएको छ। धेरै धन्यवाद। गाउँपालिका हाम्रो परियोजना पनि धन्यवाद।